फर्सी नेटवर्क हेर्न कै लागी।
तर त्यस्तै टक्कर भनेर हामी बिच प्रतिस्पर्धा चाहिँ हुँदैन। मिल्क टीको स्वाद आफ्नै छ, ब्ल्याक टीको स्वाद आफ्नै छ।
अभया म्यामको एटिट्युड मलाई एकदम मनपर्छ। उहाँ जस्तो देखिनुहुन्छ क्यामेरामा, हामीले जस्तो देखिरहेको हुन्छ टिभीमा, उहाँ त्यस्तो हुनुहुन्न। लाइभ राउन्डमा हाम्रो भोटिङ सिस्टम थियो। भोटिङ कम हुनु भनेको सायद मेरो फ्यान फलोइङ कम छ। मोमो त मिठो हुने नै अचारले हो, उसको सबभन्दा टेस्टी नै अचार हुन्छ।
हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा,
कसो गरियो जिन्दगी जाला काठमाडौँमा।
मलाई आज यो स्थानसम्म पुर्याएको पनि काठमाडौँले नै हो। तर यो स्थानसम्म आइपुग्नुभन्दा अगाडि मैले कस्तो हन्डरहरू खाएको थिएँ।
हाँसी हाँसी फसाइहाले मलाई माया जालमा बरिलाई बरिलाई।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन, क्यामेरामा नोर्बो हुनुहुन्छ र आज हामीसँग कुराकानी गर्नको लागि the voice of नेपालबाट निकै चर्चा कमाउनु भएका र अहिले चाहिँ बाहिरिसक्नु भएको छ लाइभ राउन्डबाट सुनन्द ढकालजी र तपाईँले निकै नै भिडियोमा मन पराउनु भएका कपिल पौडेलजी हुनुहुन्छ। उहाँहरू दुवैजनासँग कुराकानी गर्न लागिराखेका छौँ। साथी साथी पनि हुनुहुन्छ उहाँहरू दुईजना, उहाँहरूको गीत पनि सुन्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ। अब भने ढिला नगरिकन उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु म। सुनन्दजी र कपिलजी दुवैजनालाई स्वागत छ फर्सी नेटवर्कमा।
Thank you so much.
Thank you so much. र फर्सी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु।
मेरो पनि फर्सी नेटवर्क हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो तर्फबाट नमस्ते।
सुनन्दजी, तपाईँको भोइस अफ नेपाल यात्रा कस्तो रह्यो? अहिले त बाहिरिसक्नु भएको छ, लगभग एक साता भयो क्या होइन? कस्तो रह्यो यात्रा?
जबदेखि म the voice of नेपालमा इन्ट्री गरेँ त्यसपछि धेरै मैले सिक्ने एउटा मौका, अपर्च्युनिटीहरू पाएँ, धेरै कुरा सिक्ने मौका पाएँ र समग्रमा मेरो यात्रा एकदम राम्रो रह्यो।
राम्रो रह्यो।
हजुर,
कपिलजीसँग चाहिँ तपाईँको मित्रता, अब तपाईँ सिन्धुपाल्चोकको ठिटो, कपिलजी चितवने ठिटो, यो मित्रता तपाईँहरू मित्र हो होइन, एउटा असल साथी हो, यो मित्रता कसरी रह्यो, कसरी बस्न पुग्यो क्या दुवैजनाबाट म चाहिँ बुझ्न चाहन्छु।
यो हाम्रो सङ्गीतको शक्ति भन्छु म। सङ्गीतले नै हामीलाई जोडेको हो र सङ्गीत हामी एउटै पाठशालामा सिक्छौँ। हाम्रो गुरु हुनुहुन्छ श्रद्धेय गुरु मनोज राज शिवाकोटीज्यू। हामी उहाँसँग नै सङ्गीत सिकिरहेका छौँ र त्यही सङ्गीत सिक्ने क्रममा नै हाम्रो भेट भयो र अझ सम्बन्ध अझ मजबुत बनायो सङ्गीतले नै। र अहिले हामी सँगै बस्छौँ पनि, रुम पार्टनर पनि हौँ हामी।
ओहो, अहिले सँगै पनि बस्नुहुन्छ भनेपछि।
अनि
त्यही म्युजिक सिक्ने क्रममा हाम्रो अब क्लास जाने क्रममा भेट भयो। त्यसपछि सुरु सुरुमा त याद भएन त्यति धेरै, कपिलले मलाई याद गरेर रहेछ, मलाई त्यति धेरै याद थिएन र पछि मेरो अलिकति ग्याप भएको थियो बिचमा क्लास। त्यसपछि म नेक्स्ट टाइम गएँ, त्यसपछि कपिलले मलाई बोलायो, मलाई याद थिएन। त्यसपछि उसले बोलाइसकेपछि त्यसपछि हाम्रो चाहिँ फ्रेन्डसिप राम्रो तरिकाले अगाडि बढ्यो। हामी अहिले सँगै बस्छौँ बानेश्वरमा, अनि उसलाई हेल्पहरू पनि म सकेको हेल्पहरू गर्छु अनि उसले पनि मलाई सकेको हेल्पहरू गर्छ। हामी मिलेर बसिरहेछौँ।
अब तपाईँ भोइस अफ नेपालमा जानुभन्दा अगाडि डिजिटल राउन्डमा चाहिँ तपाईँले कुन गीत गाउनु भएको थियो, त्यो पछि अडिसन राउन्डमा जानुभएको थियो?
मैले डिजिटल राउन्डको लागि फेरि फेरि तिमीले मलाई भन्ने गीत गाएको थिएँ, जुन गीतले गर्दा म ब्लाइन्ड अडिसनको लागि सेलेक्ट भएँ। हजुर
ब्लाइन्ड अडिसनमा त तपाईँले आफ्नो जलवा नै देखाउनु भएको थियो होइन? तपाईँको गीत सुनेर सनु पौडेलजीले चाहिँ बज गर्नुभएको थियो, अरूले पनि, अरू तिनजना कोचले पनि निकै राम्रो प्रतिक्रिया दिनुभएको थियो।
हजुर हजुर।
त्यो पछि त पछाडि फर्केर हेर्न परेको थिएन, तर अहिले चाहिँ बाहिरिनु भएको छ लाइभ राउन्डमा गइसकेपछि, तर फ्यानहरू निकै कमाउनु भएको छ।
फ्यानहरू हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
हामी तपाईँको एउटा गीत सुन्छौँ, कुन गीत सुन्छौँ? अब तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत भए पनि हुन्छ, तपाईँलाई मनपर्ने गीत भए पनि हुन्छ, त्यो पछाडिका भोइस अफ नेपालका यात्रामा गाउनुभएका गीत भए पनि हुन्छ।
हुन्छ नि, मैले ब्लाइन्ड अडिसनमा गाएको गीतहरू त दर्शकहरूले हेरिसक्नुभयो। मैले डिजिटल अडिसनमा कुन गीत गाएको थिएँ भन्ने कुरा उहाँहरू जान्न चाहनु सक्नुहुन्छ होइन। त्यही भएर मैले डिजिटल अडिसनमा गाएको गीत चाहिँ म थोरै गाउने प्रयास गर्छु। फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, विपना त भयो भयो सपना समेत नदेख्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। यो जे भइरहेछ ममा आवेग हो या मोह, यो जे भइरहेछ ममा आवेग हो या मोह, मलाई नै थाहा छैन यो माया भो या मोह। घरि घरि तिमीले मलाई चिठी पनि नलेख्नु, विपना त भयो भयो सपना समेत नदेख्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। हस्, thank you.
कपिलजी तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो। मलाई त सँगै बसिन्छ होइन, सुरुदेखि नै लाइभ धेरै सुनिरहेको छु, धेरै ट्यालेन्टेड हुनुहुन्छ होइन, धेरै राम्रो गाउनुहुन्छ एकदम।
अब सँगै बस्ने सँगै सिक्ने भनेपछि होइन, कसले राम्रो गाउने होइन, कसको मिठो आवाज भनेर कहिलेकाहीँ टक्कर पर्ने खालको त्यस्तो वातावरणहरू चाहिँ पैदा हुन्छ या हुँदैन?
त्यस्तो हामी बिच टक्कर भन्ने हुँदैन। उहाँ आफ्नो ठाउँमा उहाँको ट्यालेन्ट छ, मेरो ठाउँमा उहाँभन्दा अलिक कम होला तर मेरो आफ्नो फ्लेभर छ होइन। मलाई यो मामिलामा चाहिँ कम्पेयर गर्नु राम्रो लाग्दैन कि, र यो चिज भनेको कम्पेयर गर्ने पनि होइन, एकअर्कालाई सिकाउँदै जाने हो, सिक्ने हो। जस्तै म भन्न चाहन्छु कि मिल्क टीको स्वाद आफ्नै छ, ब्ल्याक टीको स्वाद आफ्नै छ क्या होइन, त्यो दुइटामा कम्पेयर गर्नै मिल्दैन नि, त्यस्तै चाहिँ हो।
अब तपाईँ
अनि त्यही भएर हामी बिच त्यस्तो टक्कर भन्ने हुँदैन, गाइन्छ नमिलेको ठाउँमा सङ्गीतको नियम हुन्छ आफ्नै होइन, सुरताल हुन्छ, नोट हुन्छ, त्यो नियमभित्र भएन भने चाहिँ सिकाइन्छ, तर त्यस्तै टक्कर भनेर हामी बिच प्रतिस्पर्धा चाहिँ हुँदैन।
ब्लाइन्ड अडिसनमा तपाईँ पनि जानुभएको थियो उहाँसँग होइन? अब उहाँलाई त ढुकढुक थिँदै थियो होइन, तपाईँलाई पनि अब उहाँले गाइराख्दाखेरि कसैले बज नगरिराख्नु भएको थियो, अलि लास्टतिर गर्नुभएको थियो नि त, नगरिराख्दाखेरि कस्तो मनमा कस्तो लागिरहेको थियो, ढुकढुक भइरहेको थियो या रहेको थिएन?
सुरुमा त ममा एकदम कन्फिडेन्स थियो, चारैजनाले बस गर्नुहुन्छ होला भन्ने, किन भन्दाखेरि मैले धेरै वर्ष अगाडिदेखि लाइभ सुन्दै आएको छु उहाँलाई होइन, नजिकबाट चिनेको छु उहाँको ट्यालेन्टलाई, अनि ब्लाइन्ड अडिसन चाहिँ पार गर्नुहुन्छ, धेरै अगाडि नै जानुहुन्छ भन्ने आशा थियो। अनि र दाको जुन दिन पालो थियो त्यो दिन 11 12जनाको पालो थियो, 12जना थियो पालो थियो होइन, 12जनामा 10जनासम्म कोही पनि सिलेक्ट हुनुभएको थिएन कि, कसैलाई पनि बस गर्नुभएको थिएन। अनि त्यो हुँदाखेरि चाहिँ डर लागेको थियो, my God bad lock हुन्छ कि आज भन्ने, लकले पनि साथ दिनुपर्ने रहेछ भन्ने त्यति बेलै लागिरहेको थियो। अनि जब दाको अगाडि एकजना अर्को दाइ पनि सिलेक्ट हुनुभयो, अनि त्यसपछि दालाई पनि सनुप सरले बस गर्ने बित्तिकै त्यसपछि त अब उहाँ छिर्नु भयो नि त, अनि खुसी नै अर्कै थियो।
उसको त्यो भिडियोमा पनि हेर्न सकिन्छ, उसले म मेरो बस गरेर सनुप सर घुमेपछिको उसको एक्सप्रेसन यसरी ढोगेको वाला, thank गडवाला।
Thank God, thank God भनेको छु मैले होइन। अब डर थियो कि त्यति बेला, अब अगाडिको सबै कन्टेस्टेन्टहरू फालिराख्नु भएको छ है, ओ my God, अब दालाई त नजिकबाट हामीले चिनेका छौँ, अब त्यहाँभित्र अब धेरै प्रब्लम धेरै कुराहरू हुन्छ, दालाई समयले साथ नदिने हो कि आज भन्ने डर थियो। जब सनुप सर टर्न गर्ने बित्तिकै हुन्छ नि thank God भन्ने चाहिँ त्यस्तो
तपाईँ चाहिँ किन जानु भएन भोइस अफ नेपालमा? तपाईँ पनि आफू निकै राम्रो गाउने गायक नै हो, तपाईँको गीत पनि आइसकेको छ, मन पनि पराउनुहुन्छ, तपाईँको भिडियोहरू पनि धेरै दर्शकहरूले मन पनि पराइराख्नु भएको छ, तपाईँ किन जानु भएन भोइस अफ नेपालमा?
त्यति बेला समयले साथ दिएन, मेरो छुट्यो भन्नुपर्छ त्यहाँ।
सँगैको साथीलाई समयले साथ दियो, तपाईँलाई किन दिएन?
म नेपाल आइडलमा, मलाई नेपाल आइडलमा देख्नु भएको छ
तर उहाँ पनि जानुभएको थियो अरे नेपाल आइडलमा, उहाँले नेपाल आइडलमा गएर अगाडिको राउन्डमा पनि जानुभएको थियो, तर नेपाल आइडल छोड्नु भएको भन्ने कुरा आएछ।
मेरो चाहिँ यस्तो कुरा के भन्दाखेरि कपिलले पहिल्यै प्लानिङ उसको पहिल्यै नेपाल आइडल चाहिँ टार्गेट उसको, the voice of Nepal भन्दा म नेपाल आइडल उसको टार्गेट। अनि मेरो टार्गेट चाहिँ म कता जाउँ, म चाहिँ दोधारमा थिएँ। अनि मेरो टार्गेट चाहिँ के थियो भने म नेपाल आइडलमा गएर यदि गोल्डन माइक मैले हात पार्न सफल भएँ भने म the voice of Nepal जाँदिनँ, अनि मैले गोल्डन कार्ड पाएँ भने चाहिँ म त्यसपछि सोच्नुपर्ने हुन्छ भन्ने एउटा मेरो त्यो प्लानिङ थियो। उसले चाहिँ पहिल्यै उसको प्रिपरेसन नै नेपाल आइडलको लागि थियो।
र मैले पहिला नै नेपाल आइडलको साइलेन्स अडिसन दिइसकेको थिएँ, त्यो कारणले गर्दा पनि म चाहिँ त्यता गइनँ।
उसले चाहिँ त्यही भएर the voice of नेपालतिर उसले ध्यान गरेन।
होइन।
तपाईँले the voice of नेपाललाई छनौट गरेर नेपाल आइडललाई छोड्नु भएको होइन?
हजुर,
आफैले त्यो निर्णय गर्नुभएको थियो या अरू कसैले चाहिँ अब तपाईँलाई तिमीलाई होइन त्यो नेपाल आइडलभन्दा the voice of Nepal राम्रो हुन्छ भनेर सजेसन गरे अनुसार चाहिँ तपाईँले त्यो?
मैले धेरैजनासँग बुझेँ। म यता नेपाल आइडलमा नि सेलेक्ट भएँ, अनि the voice of नेपालको ब्लाइन्ड अडिसनमा नि सेलेक्ट भएँ। त्यसपछि म आफूले डिसिजन लिन सकिरहेको थिइनँ। त्यस क्रममा मैले धेरैजनासँग सल्लाह लिँदाखेरि धेरैले धेरै थरी कुरा भन्नुभयो। नेपाल आइडल एकवटा सिजन कम्प्लिट भइसकेको छ, राम्रो तरिकाले एउटा क्रेजनेस देखिन्छ होइन, नेपाल आइडलमा जा भन्नुभयो कसैले, कसैले फेरि होइन the voice of Nepal first time आउँदैछ, राम्रो हुन्छ त नि, अब एउटा राम्रो सो पनि हो, त्यसमा अरू केही हेरिन्न, भोइसको मात्र चाहिँ क्वालिटी हेरिन्छ, ब्लाइन्ड अडिसन हुन्छ नि, आवाजको लागि मात्रै सेलेक्ट गरिन्छ भन्ने कुराहरू भयो। अब त्यसपछि मैले कसको कुरा सुन्ने कसको कुरा नसुन्ने मलाई एकदम गाह्रो भइरहेको थियो। अनि मैले लास्टमा आफै डिसिजन गर्नु पऱ्यो, होइन म the voice of Nepal नै जान्छु, नेपालको सन्दर्भमा भन्नुपर्दा फर्स्ट टाइम भएको होइन, अनि छुट्टै एउटा क्रेज हुन्छ यसको पनि भन्ने, अनि ठुलो रियालिटी सो पनि हो, नेपाल आइडल पनि ठुलो हो, दुइटै एउटा कम्पिटिसन हुन्छ। म the voice of नेपालको ब्लाइन्ड अडिसन मात्र कम्प्लिट गर्न सकेँ भने नि ममा एउटा छुट्टै एउटा एक्सपिरियन्स हुन्छ एउटा टाइपको। सो धेरै मैले सोचेँ, त्यसपछि मैले डिसिजन गरेँ म नेपाल आइडल ड्रप गर्छु भनेर।
ठिक छ। अब तपाईँले the voice of नेपालमा गइसकेपछि सनुपजीको टिममा पर्नुभयो होइन ब्लाइन्ड अडिसनबाट, त्योपछि चाहिँ तपाईँको भेट होइन तपाईँहरूले गर्ने क्रियाकलापमा सनुपजीको मात्र नियन्त्रण रहन्थ्यो, भेट हुन्थ्यो, उहाँको सल्लाह सुझाव रहन्थ्यो, उहाँकै अन्डरमा रहेर काम गर्ने हो कि अरूसँग पनि अन्य कोचहरूसँग पनि भेट हुन्थ्यो तपाईँहरूको?
हजुर, अब म सनुप सरको अन्डरमा भइसकेपछि डेफिनेटली म सनुप सरकै चाहिँ राउन्डमा बढी हुन्छु। हाम्रो अरू तिनजना कोचेसहरूसँग भेट त हुन्थ्यो, तर अब कुनै त्यस्तै प्र्याक्टिसहरूमा हामी स्पेसल्ली त्यसरी कहिले भेट भएन होइन। प्र्याक्टिसहरूमा सुटिङहरू परेको बेलामा भेट हुनु फरक कुरा हो, सनुप सरसँगै नै प्रायः भेट भइरहेको थियो।
अब तपाईँले चारजना कोच को को कस्तो भनेर बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ, उहाँहरूलाई कसरी लिनुहुन्छ भन्नु पर्यो।
अब
सुरुमा सनुपजीतर्फबाटै जानुहोस्।
सनुप सरलाई म कम्बो प्याकेज भन्छु। कसरी भन्दाखेरि उहाँलाई सबै तरिकाको गीतहरूको सबै तरिकाको कसलाई कसरी कसरी ट्रिट गर्ने सबै नलेज छ होइन। अनि एउटा स्टुडेन्ट मतलब एउटा ट्यालेन्टलाई उहाँले आफ्नो अन्डरमा राखेर भन्दा पनि एउटा साथीको हिसाबले ट्रिट गर्नुहुन्छ, एउटा फ्यामिली मेम्बरको हिसाबले ट्रिट गर्नुहुन्छ एकदमै। त्यही भएर म कम्बो एउटा सबै कुराको एउटा मिश्रण हुनुहुन्छ उहाँ।
दीप श्रेष्ठ।
दीप श्रेष्ठ सर लिजेन्ड हुनुहुन्छ, उहाँलाई सबै कुरा अब के भन्ने, मैले उहाँको लागि त के भन्नै सक्दिनँ, उहाँ लिजेन्ड भन्न चाहन्छु।
अब अभयजी,
अभय म्यामको एटिट्युड मलाई एकदम मनपर्छ। उहाँ जस्तो देखिनुहुन्छ क्यामेरामा, हामीले जस्तो देखिरहेको हुन्छ टिभीमा, उहाँ त्यस्तो हुनुहुन्न होइन। उहाँ एकदम मनको एकदम सफा हुनुहुन्छ, अनि आफ्नो काममा एकदम फोकस्ड हुनुहुन्छ।
प्रमोद खरेल।
प्रमोद सरलाई भन्नुपर्दा चाहिँ एकदम मलाई मनपर्ने सिङ्गर हुनुहुन्छ उहाँ। अनि उहाँको आवाजको टेक्स्चर मलाई एकदम मनपर्छ होइन। उहाँको म फ्यान नै हो, म चारजनै कोचेसहरूको एकदम फ्यान हो। स्पेसल्ली प्रमोद सरलाई भन्नुपर्दा चाहिँ स्मार्ट हुनुहुन्छ, एकदम इन्टेलिजेन्ट हुन्छ नि सबै कुराहरू।
तपाईँले ब्लाइन्ड अडिसनमा गीत गाइराख्दाखेरि यदि चारैजनाले बज गर्नुभएको भए तपाईँले को रोज्नुहुन्थ्यो?
हजुर, मैले मेरो पहिले यदि चारजना टर्न गर्नुभयो भने म सनुप सरकोमा जान्छु। मैले साथीहरूसँग नि त्यही भनिसकेको थिएँ, कपिललाई पनि थाहा छ म सनुप सरकोमा जान्छु भनेर। यदि सनुप सर टर्न गर्नुहुन्न थियो र तिनजना अरू कोचेसहरू टर्न गर्नुहुन्थ्यो भने अभियसली म दीप सरकोमा जान्थेँ। किन भन्दा उहाँसँग धेरै वर्षदेखिको एउटा अनुभव एक्सपिरियन्स छ होइन। त्यो भएको हिसाबले उहाँकैमा म जान्थेँ होला।
ठिक छ। अब तपाईँले लाइभ राउन्डमा पुगिसक्नु भएको थियो, लाइभ राउन्डमा गीत गाउनुभयो होइन, अहिले भोटिङको पनि व्यवस्था गरिसकेको थियो, तर भोट पुगेन या के भयो, बाहिरिसक्नु भएको छ, तर माया चाहिँ अपार पाइराख्नु भएको छ।
हजुर हजुर, भोट पुगेन। हजुर,
तपाईँ आफैलाई चाहिँ बाहिरिनुको कारण के जस्तो लाग्छ?
अब लाइभ राउन्डसम्म म पुगेँ। लाइभ राउन्डमा हाम्रो भोटिङ सिस्टम थियो। भोटिङ कम हुनु भनेको सायद मेरो फ्यान फलोइङ कम छ, अनि मलाई म्युजिक इन्डस्ट्रीमा सायद फर्स्ट टाइम देख्नुभयो होइन। अरू धेरै पहिलादेखिको अनुहारहरू पनि देख्न सकिन्छ त्यहाँ। अनि उहाँको कम्पेरिजनमा मेरो फ्यान फलोइङ डेफिनेटली कम छ। त्यही नै हो, अब उहाँ दर्शकहरूले मलाई भन्दा बढी उहाँलाई रुचाउनु भयो, त्यही भन्न चाहन्छु।
अब कपिलजीतर्फको कुराकानी गरौँ। कपिलजीको ठेलाको मोमो कहिले खानु भएको छ?
म रेगुलर खान्छु।
दर्शकहरूलाई थाहा छ, कपिलजीको बारेमा भनिराख्नु पर्दैन, रेगुलर खानुहुन्छ
हजुर, म रेगुलर खान्छु, अब बसैसँगै छ, म आउँछु त्यहाँ काम गरेर हुन्छु।
होइन? यहीँ बानेश्वरमै आएर बेलुका फेरि आएर
द भोइसको टाइममा चाहिँ बिचमा चाहिँ त्यो मोमोले भोकललाई असर पार्छ कि भनेर कन्ट्रोल चाहिँ गर्नुहुन्थ्यो।
भनेपछि मिस गरिराख्नु भएको थियो कि राख्नु भएको थिएन?
आउन मन लाग्थ्यो उता, म उता बस्थेँ, अब रानीवन बसाइ थिएँ, मतलब द भोइसको क्लोज क्याम्पमा थिएँ।
क्लोज क्याम्पमा हुनुहुन्थ्यो।
आउन मन लाग्थ्यो, तर उहाँबाट यहाँ आउन फेरि अलिक स्ट्रिक्टली पनि थियो, निस्किन ओर्न अलिकति टाइट नै हुन्छ होइन, त्यो हुनु पनि जरुरी छ। अनि आउनु चाहिँ धेरै मन लाग्थ्यो, सम्झिन्थेँ कपिललाई, फोन पनि कुरा हुन्थ्यो फोनमा। अनि यहाँ हुँदा त नर्मल्ली मैले खाइरहेको हुन्छ
कपिलजीले बनाउनु भएको छ भन्दा मिठो लाग्ने तपाईँलाई के हो?
अचार, मोमो त मिठो हुने नै अचारले हो, उसको सबभन्दा टेस्टी नै अचार हुन्छ।
भनेपछि त्यसै खाइराखौँ जस्तो लागिहाल्छ, त्यही भएर पनि दर्शकहरू पनि आउनुहुन्छ होइन, त्यहाँ भिड त्यसै हुन्छ। अब कपिलजीको नयाँ गीत आएछ, आफ्नै अब नयाँ गीत आइसकेको छ अहिले, अब भिडियो बन्ने तयारीमा छ।
हजुर,
कतिको सुन्नुहुन्छ? सुन्नु भएको छ सुन्नु भएको छैन?
उसको कम्पोजिसनदेखि नै मैले सुनिरहेको गीत हो।
त्यो गीत तपाईँहरू दुवैजनाको आवाजमा सुन्छौँ हामी सँगै।
हुन्छ हुन्छ।
यसो स्टार्ट गर न।
आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा।
कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन जाला काठमाडौँमा।
तर तपाईँहरू दुवैजनाले झुट बोल्नु भएको छ, तपाईँहरूको लागि काठमाडौँमा धेरै हुनुहुन्छ, फ्यान फलोइङ पनि हुनुहुन्छ दुवैजना।
काठमाडौँ आफ्नो देश आफ्नो लागि प्राणभन्दा पनि प्यारो हुन्छ र मलाई आज यो स्थानसम्म पुर्याएको पनि काठमाडौँले नै हो। तर यो स्थानसम्म आइपुग्नुभन्दा अगाडि मैले कस्तो हन्डरहरू खाएको थिएँ भन्ने कुराको स्टोरी छ यो गीतमा। र जुन जति पनि कुरा छ यसमा पछि थोरै विवाद पनि आउन सक्ला, साला भनेर किन भन्यो भनेर। आफ्नो देश आफ्नो लागि प्यारो लाग्छ, यो गीतको एउटा भावना मात्र हो, भावना लेखिएको हो। र नर्मली मान्छे हामी मानव प्राणी भइसकेपछि हामीले बोल्दाखेरि नर्मली रिसको आवेशमा बोल्ने शब्द युज गर्ने भनेको साला हो होइन। नर्मली जहाँ पनि बोलिन्छ यो, अहिले त फिल्म हलमा लाग्ने फिल्ममा पनि युज हुन्छ म्याक्सिमम् होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि सबैजना हुनुहुन्छ। यो चाहिँ काठमाडौँमा आइसकेपछि सुरुवाती पलमा चाहिँ सङ्घर्ष गर्दा के के भएको थियो भन्ने स्टोरी छ। यो पछि भिडियो आइसकेपछि थाहा हुन्छ पुरा गीत हेरेपछि।
अब कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ, अहिले नेपाल आइडलबाट चर्चित हुनुभएका निशान भट्टराई तपाईँहरूसँगै सिक्नु भएको हो, तपाईँहरूकै साथी हो भनेर थाहा नहुन पनि सक्छ, कतिपय दर्शकहरूलाई थाहा छ। अहिले चाहिँ तपाईँहरूको सम्बन्ध कस्तो छ, साथीत्व कस्तो छ, भेटघाट कतिको हुन्छ?
भेटघाट अब अहिलेको पिरियडमा उनी अलिक व्यस्तताले गर्दाखेरि अब प्रोग्रामतिरै व्यस्त हुन्छन्, पहिलाको भन्दा त पातलो छ भेट होइन। तर सम्बन्ध त हाम्रो पहिलाको जस्तै हो, आइडलमा जानु अगाडिको जुन सम्बन्ध थियो त्यही सम्बन्ध छ।
सुनन्दजी के भन्नुहुन्छ?
त्यही नै हो, अब एउटा लेभलमा पुगिसकेपछि सबै समयहरूलाई कार्यव्यस्तताले गर्दाखेरि सबै साथीभाइहरूलाई समय दिन गाह्रो हुन्छ, तर उसले आफ्नो समय निकालेर हामीलाई टाइम दिइरहेको हुन्छ होइन। हामी त अब लगभग त्यति धेरै बिजी त हुँदैनौँ, तर आफ्नो काममा हामी पनि बिजी हुन्छौँ, ऊ पनि आफ्नो काममा बिजी हुन्छ। त्यस व्यस्तताको बावजुद पनि हामी कहिलेकाहीँ भेट गरेर कुराकानी गरेर रमाइलो गर्छौँ।
हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै अब यहीँ निशान भट्टराई तपाईँहरूसँगै हुनुभएको माहौल जस्तो भनेर उहाँसँगै भेटेको जस्तो माहौल भनेर उहाँको गीत पनि आइरहेछ, कुनै एउटा गीत सुन्न सक्छौँ उहाँको दुवैजनाको आवाजबाट फेरि पनि?
हुन्छ अभियसली बुन्टी।
कुन्टी
चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै, चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, जागयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै। अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै।
हाँसी हाँसी फसाइहाले मलाई माया जालमा बरिलै बरिलै, चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै। मैले त्यति धेरै सुन्न पाएको छैन, म द भोइसको उसमा सिलसिलामा थिएँ होइन, अलिअलि सुनेको छु।
ठिक छ, अब हाँसी हाँसी फसाए पनि राम्रैसँग फसाउनु होला, नराम्रोसँग नफसाउनु होला दुवैजनालाई। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दुवैजनाले?
भर्खर नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दैछु। म त्यति धेरै पोख्त सङ्गीतको विद्यार्थी होइन, सिक्दैछु र यहाँहरूको माया सपोर्टको अपेक्षा गर्दछु र धेरैले अहिले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। यो माया सपोर्ट सदैव पाइराखौँ। यहाँहरूको मायाले गर्दाखेरि म धेरै अगाडि बढ्नेछु र यहाँहरूलाई नेपाली साङ्गीतिक क्षेत्रमै रहेर मिठा मिठा गीतहरू पस्किने बाचा पनि गर्दछु।
सुनन्दजी।
म पनि त्यही नै भन्न चाहन्छु। अब म सिक्दै गरेको फेजमा, सिक्ने फेजमा छु होइन। भर्खर एउटा reality show the voice of नेपालको म लाइभ राउन्डसम्म पुगेर त्यहाँबाट आउट भएको छु। मतलब सिक्दै नै छु, मेरो सिक्ने क्रम जारी नै रहनेछ र हजुरहरूले मलाई यति धेरै माया गरिरहनु भएको छ, हजुरहरूको यो मायाको अझै धेरै अपेक्षा राख्न चाहन्छु र आगामी दिनहरूमा पनि मलाई नबिर्सिदिनु होला भन्न चाहन्छु।
हस्, तपाईँहरू दुवैजना धेरै धेरै शुभकामना सहित धन्यवाद यो समयको लागि।
Thank you so much.
हस्, thank you so much.
Farsi network हेर्नकै लागि।